साथीहरू, गुड मर्निङ। आज पनि हजुरहरूलाई मोटी दिदीको च्यानलमा स्वागत छ साथीहरू। सन्चै हुनुहुन्छ होला साथीहरू? एकदम श्री स्वस्थानी माताले हजुरहरू सबैको कल्याण गरून्, चिताको मनोकामना पुरा होस्, मेरो यही कामना छ साथीहरू। अनि साथीहरू, आज चाहिँ म के गर्नु लागेको छु भने मेरो यो अनुहार यत्तिकै क्या बिना मेकअप बिनै हुन्छु। अब म त्यति मेकअप सेकअप केही पनि गर्दिनँ नि त होइन। अनि अब क्यामेरामा हेर्दाखेरि मेरो अनुहार कस्तो देखिन्छ अरे क्या, अनि यसो अलिअलि मेकअप सेकअप गरेर त बनाउनु, भिडियो बनाउँदा पनि भन्ने कुरा सुने कि। अनि त्यही भएर अनि आज म यो बिना मेकअप र अनि मेकअप गर्दा कस्तो हुँदो रहेछ है हजुरहरूको मोटी दिदी हेर्नु ल। हेरेर अनि कमेन्ट गरिदिनुहोस् है साथीहरू, जसरी पनि हजुरहरूको मोटी दिदीलाई। म त एकदम के अरे मेकअप सेकअप नगर्ने किसिमको मान्छे हो कि, अनि कहिलेकाहीँ चाहिँ गरिहाल्छु, कहिले ए दिक्क लाग्छ यत्तिकै नि बनाइन्छु। अनि त्यो कालो फेस के देखाएको होला, त्यो अलिअलि मेकअप सेकअप गर्नु भनेर भन्छन् क्या मेरो यसो चिनजान साथीहरूले। अब हेर्नुहोस् है त साथीहरू, मेकअप गर्दा ठिक कि नठिक कमेन्ट चाहिँ अवश्य गरिदिनु होला। अनि एकदम मेरो च्यानललाई माया गरेर नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् ल साथीहरू, अब हजुरहरूको मोटी दिदी एकदम मेकअपमा आएको छु। मैले जाने जति मेकअप चाहिँ मैले गरेँ साथीहरू। अनि अब सधैँ यत्तिको मेकअप गरेर बस्दा त राम्रै देखिँदो रहेछ होइन। अनि मलाई चाहिँ एकदमै अल्छी लाग्छ क्या मेकअप गरेर बस्नलाई सधैँभरि। अनि कसैको चाहिँ आदत हुन्छ है बिहान उठ्ने बित्तिकै मेकअप नगरिकन अनि बिहानको सुरुवातै नगर्ने आदत हुन्छ कसै कसै दिदीबहिनीहरूको। तर मलाई चाहिँ मेकअप गर्न भनेपछि यति दिक्क लाग्दैन, एकदम संसारको सबैभन्दा ठुलो एकदम दिक्क लाग्ने झन्झट लाग्ने काम मेरो लागि चाहिँ मेकअप हो क्या साथीहरू। तर कहिलेकाहीँ चाहिँ गरी पनि हाल्छु, त्यस्तै अब गर्नै पर्ने ठाउँमा जानुपर्ने, बिहे बटिलो यस्तो अब केहीको निम्तोहरू भएको बेलामा चाहिँ गर्नै पर्छ होइन त। अनि अब त्यो बेलामा त गर्नु परिहाल्यो होइन साथीहरू। तर सधैँ चाहिँ म गरेर बस्न चाहिँ सक्दिनँ क्या। अनि आज चाहिँ क्या मैले सुनेँ नि त, अनि कस्तो मेकअपै नगरिकन वा एउटा कमसेकम एउटा क्रिम हुन्छ, एउटा केही हुन्छ, त्यत्तिकै लथालिङ्ग भएर ए भिडियो बनाएर हुन्छ भनेर कसैले मलाई भने क्या। तर म एकदमै खुसी छु, किनभने जुन भन्ने मान्छेले पनि मलाई एकदम राम्रो सोचेरै भनेको हो क्या। अब भन्यो त्यसरी भन्यो भन्दैमा म रिसाउने टाइपको पनि छुइनँ क्या। उसले मलाई झन् मैले नथाहा पाएको कुरो उसले मलाई अगाडि आएर भनिदिँदा ए यो कुरा पो मैले सुधार्न जरुरी रहेछ भन्ने कुरा मलाई थाहा भयो नि त साथीहरू। म चाहिँ त्यसरी लिन्छु क्या, कसैले मलाई केही तेरो त यस्तो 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 भनेर भन्यो भने पहिला सोध्छु क्या, त्यो मान्छेले मलाई के भनेको होला भनेर एकछिन अन्दाज गर्छु। अनि त्यसपछि अनि कुराबाट पनि थाहा भइहाल्छ नि। अब जस उसले मेरो भलाइ सोचेको थियो र त, अनि के अरे अब तेरो यो कमजोरी छ है भनेर देखाइदियो भन्ने कुरा म मनमा लिन्छु क्या। अनि मलाई भन्दाखेरि मलाई मेरो के कमजोरी भएको हुन्छ कहिलेकाहीँ त आफूलाई पनि थाहा हुँदैन नि त साथीहरू। अनि कसैले भनिदियो भने त्यो कमजोरी हामी सुधारिन्छ साथीहरू। आफूले नथाहा पाएको कुरो अरूले भनिदिँदाखेरि मलाई चाहिँ खुसी लाग्छ है त्यो कुरामा, यो चिज चाहिँ तैँले सुधार्नुपर्छ है भनेर कसैले भन्यो भने म दुखी हुँदिनँ, एकदम खुसी हुन्छु होइन। अनि सम्भव छ भने म सुधारी पनि हाल्छु, अब सम्भव छैन भने चाहिँ अब चित्त दुखाउने ओर्ने, अब कमजोरी देखेको त भर्सक भनिदियोस् क्या। कोही चाहिँ कस्तो टाइपको मान्छे हुन्छ भने यसको यस्तो कमजोरी छ, यसलाई भनिदिनु हुँदैन, होस् यो यसमै झन् दब्बिँदै जाओस् झन् खस्किँदै जाओस् भन्ने हुन्छ। अनि कसैले चाहिँ राम्रै चिताएर अनि तेरो यो कमजोरी छ सुधार्नुपर्छ भन्ने सल्लाह दिनुहुन्छ नि, उहाँहरूलाई त म एकदम मनैबाट धन्यवाद दिन्छु क्या। अनि भनिदिनुहोस् है साथीहरू, कस्तो देखेँ मोटी दिदीलाई मेकअप गर्दाखेरि राम्रो देखिँदो रहेछ कि बिना मेकअप त्यत्तिकै ल्याङ फ्याङ भएर। हजुरहरूलाई स्वागत छ साथीहरू भन्दै आउँदा ठिक कि अब यसरी मेकअप गरेर आउँदा ठिक? सधैँ मेकअप त सम्भव छैन, कहिलेकाहीँ चाहिँ गरेर आउनु पर्यो। मलाई चाहिँ अलिकति राम्रो उज्यालो अनुहार देखे जस्तो लाग्यो क्या अहिलेलाई मेकअप गर्दा चाहिँ। अनि मैले जे जति जानेको थिएँ त्यही तरिकाले गरेको, अब खासै जान्ने त छुइनँ म, खासै मेकअप गरिराख्ने मान्छे नभएर होला होइन। अनि ठिक ठिकै यतिको त ठिकै गरेछु, अब थोरै तिनो भए पनि होइन। अनि अरू त मलाई खासै मेकअपको बारेमा केही पनि थाहा छैन क्या साथीहरू। अनि हजुरको सामु अनि मेकअप गरेर हेरेको क्या साथीहरू, हजुरहरूलाई पनि अब मोटी दिदी कस्तो देखिँदो रहेछु मेकअप गर्दा र मेकअप नगर्दा भनेर अनि देखाउन मन लागेर अनि यसरी मेकअप गर्दै गर्दाको चाहिँ खिचेर हाल्न मलाई लाज लाग्यो क्या, अप्ठ्यारो लाग्यो।
मोटी दिदी अलि उमेर पाकै भए पनि तर तरुनी जस्तै लाज लाग्छ क्या घरिघरि चाहिँ कुनै कुनै कुरामा। पाको भन्दा पनि म त आफूले जति नै मलाई मान्छेले त बुढी भइस् के हे क्यामेरा बोकेर हेलो साथीहरू भन्दै हिँड्छेस् भनेर भन्यो नि भनौँ न होइन, तर म चाहिँ जबसम्म नेपाल सरकारले हामीलाई दिनुभएको जुन वृद्ध भत्ता खान थाल्दिनँ त्यो उमेरसम्म जबसम्म म पुग्दिनँ म आफूले आफूलाई बुढी ठान्दिनँ क्या साथीहरू। जबसम्म मैले त्यही सोचेको छु, जबसम्म मेरो वृद्ध भत्ता आउने उमेर हुँदैन तबसम्म म चाहिँ जवानै हो क्या साथीहरू। जोसुकैले जेसुकै भन्नुहोस् होइन साथीहरू, होइन त साथीहरू? हुन्छ नि समाजमा हरेक हरेक भन्ने व्यक्तिहरू, अब कानैले पनि सुनेको छु र त म अनि अलिअलि कुराहरू यस्तो निक्लियो त होइन त साथीहरू। अनि यही हो कुरा चाहिँ, हजुरहरूले पनि त्यही सोच्नु क्या, कसैले केही भनौँ भन्दैमा ए यसले यो भनौँ भनेर आफूले आफ्नो बाटो मोडिने होइन क्या। ए भन्नेले भन्दै गर्छ, भन्नेले भन्दै गर्छ भनेर आफ्नो बाटो हिँड्ने हो क्या, आफूले निर्णय गरेर रोजेको बाटो हुन्छ नि त होइन त। अनि म चाहिँ अब 60 वर्षमा दिन्छ होला वृद्ध, अनि जब त्यो उमेरसम्म पुग्दिनँ म चाहिँ जवानै हो क्या साथीहरू मेरो लागि चाहिँ। अरूले चाहिँ जेसुकै सोचुन् होइन त साथीहरू। अब यत्तिको देखिन्छु होइन, अनि म कसरी म आफूले आफूलाई मेकअप गर्दा यतिको देखिने रहेछ नि, कसरी मैले अहिले नै ए म बुढी भएँ, ए मेरो मैले यो मोबाइलमा क्या भ्लग बनाउनु हुँदैन ह्यान त्यान भनेर म आफूले मेरो मनले मलाई नै दिएन त होइन त। अहिले त झन् दिएन है, अब त म त 60 वर्ष नपुगुन्जेलसम्म म बुढी होइन, एकदम जवान रहेछु भन्ने भयो। बिना मेकअप पो म त्यस्तो ल्याङफ्याङ भएर त्यस्तो देखिएको हो त साथीहरू होइन। यो मजाको है, यो थोते दाँत देखाएर हाँस्दैछु है साथीहरू। मेरो चाहिँ सानैबाट किराले खाएर क्या, अनि मैले एकदम लापरवाही गरेँ है साथीहरू। अनि अब किराले खाएर एकदम दुख्ने, अनि 15-16 वर्षको उमेरदेखि नै मैले एकदम दुखेको दाँत जाँदै अनि डेन्टलकोमा जाँदै उखाल्दै फ्याल्दै गर्दै क्या। अब त्यति बेला अब हुन त स्थिति पनि अब थिएन, भर्नलाई त अब निकै नै पैसा लाग्छ नि त। होस् अब यो चाहिँ उखाल्छु भन्दै उखालेर फ्याल्यो, अनि अर्को चाहिँ भर्ने भनेर एक दुईवटा भरे पनि, तर भरेर पनि केही पनि काम भएन क्या साथीहरू। भर्यो भर्यो भर्यो, अब पछि फस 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 भएर निस्केर जाँदो रहेछ त्यो होइन। त्यस्तो पनि भयो एक दुईवटा दाँत भर्दाखेरि। अनि त्यही भएर पुरै हाँस्न नै मैले पाइनँ क्या साथीहरू। हजुरहरूको मोटी दिदीलाई नहाँसी चित्तै बुझ्दैन क्या फेरि। मेरो चाहिँ एकदम अटोमेटिकली आफै हाँस्न आउँछ क्या, जति नै मनमा पीडा भयो नि बाहिर चाहिँ जोसँग नि हाँसेर बोलौँ भन्ने मेरो सोचाइ छ क्या। अनि अब कस्तो देख्यो त साथीहरू कमेन्ट गरिदिनु होला है साथीहरू। अनि मोटी दिदीले निरन्तर भ्लग बनाउनु कि नबनाउनु त्यो पनि कमेन्टमा भनिदिनु ल साथीहरू। अनि मलाई त अब के अरे हजुरहरू सामु यसरी कति कुराहरू घर आएपछि म खासमा चाहिँ मेरो फ्यामिली च्यानल हो, बच्चाहरूले रहर गरेर होइन उनीहरूले बनाउने भनेर खोलेको थियो। अब उनीहरूले भ्याउँदैनन्, अब स्कुलहरू जान्छन्, उनीहरूले बनाएको च्यानल हो क्या। अनि उनीहरूले मैले मेरो भदा छ, भदाले बनाएको च्यानल हो। अनि भाइ मेरो अनि बच्चाहरूको बनाउने साथीहरूको यताउति बारेमा भनेर भन्थ्यो। अब उनीहरू भ्याउँदैनन् त। अनि उनीहरूले के भन्यो भने अब तपाईँ नै बनाउनु, तपाईँ घरमा हुँदाखेरि अब हामी हुँदैनौँ, केही काम पनि हुँदैन, कामसाम छिटो सिद्ध्याएर अब जे बनाएर हाल्नु मन लाग्छ हाल्नु भनेर मेरो भदाले भन्यो क्या मलाई। अनि होस् न त भनेर त्यहाँदेखि मैले स्टार्ट गरेको साथीहरू। अनि अब यसरी बनाउँदा बनाउँदै बानी भइएछ है। अनि दिनमा एउटा दुईवटा केही न केही नबनाइकन त आफूलाई पनि चित्त नबुझ्ने होइन त साथीहरू। यस्तै हो, नसा लागे जस्तो भयो। अब भन्नेले जे पनि भन्छन् नि होइन त, बनाउन छोड्दिनँ अब म। झन् छोड्दिनँ क्या, मेकअप गर्दा यतिको भइहाल्ने रहेछु त होइन त साथीहरू। मजाक गरेको है यो चाहिँ साथीहरू। अनि हजुरहरूले पनि मोटी दिदीलाई एकदम माया गरिदिनु होला। मोटी दिदीलाई एकदम यसरी नै निरन्तर रूपमा युट्युबमा देख्न चाहनुहुन्छ भने मोटी दिदीलाई एकदम सपोर्टको खाँचो छ। अनि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। जो पनि नयाँ साथीहरू अहिले हेर्दै हुनुहुन्छ उहाँहरूले पनि मोटी दिदीलाई चिन्दै जानुहुनेछ। मोटी दिदी जस्तो छु त्यस्तै देखाउने अर्ग्यानिक मोटी दिदी हो। मैले फ्यामिली च्यानल खोलेको हो बच्चाहरूको बारेमा। अनि केहीको जानकारी पनि भनिराखेको छु। कुनै बेला भ्लग, धेरै जसो त भ्लग गरेर देखाएको छु होइन, घर परिवार बच्चाहरूलाई के खान दिने, कसो खाँदा राम्रो हुन्छ अनि के कसो भनेर, अनि बच्चाहरूलाई आजको दिन यस्तो उस्तो उनीहरूसँग बिताएको दिन, अनि छुट्टी भएको बेलामा होइन उनीहरूसँगको कुराकानी अनि घरको दैनिकीहरू देखाइराखेको हुन्छु, अनि खानेकुराहरू बनाएको बारेमा नै लगाइराखेको हुन्छु। सबै मिक्स म्याक्स जस्तो हो क्या। अनि अब हजुरहरू सामु एकदम म जे छु त्यही अर्ग्यानिक देखाइदिइराखेको छु। अब मान्छे त मेकअपै नगरिकन बस्ने लथालिङ्ग, आज हो मेकअप गरेको भनेको। हजुरको अर्ग्यानिक मोटी दिदीलाई एकदम माया गरिदिनुहोस् है। फ्यामिली च्यानल हो साथीहरू। अनि अब अरू के भन्नु है साथीहरू, अब एकदम मोटी दिदीलाई जे होस् युट्युबमा निरन्तर रूपमा देखिरहन चाहनुहुन्छ भने चाहिँ सपोर्टको खाँचो छ है साथीहरू। हजुरहरूको सपोर्ट बिना सम्भवै छैन क्या साथीहरू। अनि अब हस् त साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद। सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि आज मलाई मेकअपमा राम्रो देख्यो कि बिना मेकअपको राम्री मोटी दिदी, त्यो पनि भनिदिनु होला है। हस् त साथीहरू, हजुरहरूलाई श्री स्वस्थानी माताले सदैव रक्षा गरून्। अहिले माघ महिनाको एकदम स्वस्थानी माता जागेर आउनुभएको बेला हो। एकदम पूजापाठ स्वस्थानी माताको गर्ने बेलामा हजुरहरूलाई एकदम स्वस्थानी माताले एकदम आशीर्वाद दिउन्। म त स्वस्थानी माताको नजिकैतिर बसेको छु है। अनि हजुरहरूको अब एक दिन म पनि दर्शन गर्न जानेछु। अनि सबै मलाई मेरो सब्सक्राइबरहरूलाई पनि एकदम आशीर्वाद दिनुहोला भनेर म भन्ने छु। अनि अब नयाँ साथीहरूले पनि सब्सक्राइब गरिदिनु होला साथीहरू। बाई बाई, हजुरको शुभ दिन रहोस्।